उता धरनामा गइछ तपाईँ।
माथि।
अलिकति यसको प्रब्लम छ क्या मेरो।
ए, त्यो लाइटले भ्याएन। ठिक छ, अहिले लाइट। हामी जसमनी सन्तहरूको मूल स्थल जसमनी सम्प्रदाय मठ महायोगी शशिधर हरिशाम्ब योगीको जुन तपोभूमि पहिलो गुरुकुल छ, जसबाट पृथ्वीनारायण शाह, प्रताप सिंह, बहादुर शाह र रणबहादुर शाह हुँदै वीरवर्ण युद्ध विक्रम शाहसम्मको 150 वर्ष लामो इतिहास र राज्य सञ्चालनको मार्गनिर्देशन गरिबक्सेको यो मूल गुरु कुलमलाई करिब 2005 साल हुँदै 2022 सालदेखि एउटा एक प्रकारको म्लेच्छ बुद्धिले ग्रहण लागे जस्तो अवस्थामा छ। तर पनि अब यो ठाउँ अहिलेसम्म सुरक्षित छ। यहाँको नापी कार्यालय, पशुपति क्षेत्र विकास कोष लगायतले र यहाँको नागरिक समाज, यो समाजले पनि यो ठाउँलाई अहिलेसम्म सुरक्षित राखेको छ। यो 300 वर्ष लामो इतिहास बोकेको यो गुरुकुललाई पुनः प्रतिस्थापन गर्नको लागि काशीमा रहेको विश्वविद्यालय, गढवालमा रहेको क्यूकालेश्वर मठ र उता सिक्किममा रहेको ज्ञानदिल महाप्रभुको मठ हुँदै नेपालको सोलुखुम्बु र पाँचथर हुँदै शिवशताक्षी धामसम्म बराह क्षेत्रसम्म रहेको सम्पूर्ण जसमनी परम्पराको, बर्मामा रहेको जसमनी परम्पराको, चिनमा रहेको नादयोग महापरम्पराको यो गौरवमय मूल गुरु स्थानको संरक्षणार्थ यो एउटा अभियान हामीले चलाइरहेछौँ। करिब 16-17 वर्षदेखि कमसेकम हामीले यो अभियान चलाउँदाखेरि यो ठाउँ सुरक्षित हुन गएको छ। अब यो ठाउँलाई पुनः प्रतिस्थापन गर्नको लागि गुरुकुलमय ढङ्गले महायोगी शशिधर लगायतको गुरुहरूको यहीँ शरीर छुटेको, यहीँ ध्यान ज्ञान लागेको भएको कारणले यसलाई चाहिँ ज्ञान समाधि स्थल पनि भनिन्छ। कैयौँ योगीहरूको समाधि पनि यहीँ रहेको छ। त्यसैले गर्दा यो ठाउँलाई हामीले राम्रोसँग संरक्षण गरेर लैजानुपर्छ। यसको लागि यहाँको स्थानीय सरकार, पशुपति क्षेत्र विकास कोष, संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालय लगायत र हाम्रो सम्प्रदाय जसमनी सम्प्रदाय, खाकी त्यागी लगायत हरिनाम सङ्कीर्तनी, यी सबैले चाहिँ यसको संरक्षण गर्नुपर्ने हुन्छ। महागुरु सत्यहाङमा फाल्गुनन्द र शक्तिमाता योगमायाको यो पुण्यभूमि, एकदमै गौरवमय भूमिको संरक्षण गर्ने हजुर हाम्रो सबैको दायित्व छ। कसैलाई होटल बनाउन मन लाग्ने, कसैलाई पसल बनाउन मन लाग्ने, यी मन लागेको कुरा गर्नुभन्दा पनि यसको जुन गौरव हो, जुन इतिहास हो, त्यसैलाई त्यसको अझै बृहत गौरवको प्रतिष्ठापनार्थ यसमा सबैको हातेमालोको साथमा पुनः प्रतिस्थापन होस् भन्ने र सबैको यसमा सकारात्मक सहयोग हुनुपर्छ भन्ने मेरो विचारधारा छ। र सबैलाई यही आह्वान छ कि सभ्यता, संस्कृति र संस्कारको पुनः प्रतिस्थापनार्थ यो गुरुकुलको पुनः प्रतिस्थापन हुनु जरुरी छ। सबैलाई मेरो ओम नमो नारायण, ओम नमस्ते।
ओम नमो नारायण।